गरेको यो हेर्नुहोस्, को मान्छे यसरी चाहिँ यस्तो अपराध गरेको यो? बाप रे बाप रे बाप रे बाप। यस्तो रुख, यो रुखले चाहिँ हजुरबालाई हेरौँ, बाउलाई हेरौँ, हजुरबाउको बाउलाई हेरौँ, हजुरबाउको हजुरबाउलाई पनि हेरौँ, यसले कयौँ, यसले पुस्तालाई हेरौँ, यसले चाहिँ भन्नुहोस् त हजारौँ लाखौँ चराचुरुङ्गीलाई यसले चाहिँ वासस्थान दिएको थियो। यसले चाहिँ यो साथसाथ यहाँ भगवान् चाहिँ विष्णु भगवान् बस्ने, लक्ष्मी भगवान् बस्ने यहाँ यसो भयो। विराटनगरमा एउटा जो पिपल गाछी काटेको थियो, कत्रो प्रलय भयो। विराटनगरको सारा सरकारी कार्यालय जले, केही न केही प्रलय फेरि हुन्छ यहाँ। हामी चाहिँ बाप रे बाप, यत्रो रुख काटेको ठुलो प्रलय हुनेवाला थियो। हेर्नुहोस् है, यो को मान्छे हुनुहुन्छ, समितिको मान्छे को हुनुहुन्छ, यहाँ आउनु पर्यो हो कृपया। तपाईँहरू को हुनुहुन्छ, म यहाँ तपाईँहरूलाई बोलाउन चाहन्छु। हेर्नुहोस्, यो तपाईँलाई कसले यो अधिकार चाहिँ दियो? नमस्ते, को हुनुहुन्छ यो समितिको मान्छेहरू, आइदिनु कृपया। यो यति पुरानो रुख जसलाई पूजा गरिरहेको यहाँ भगवान विष्णु बस्नुहुन्थ्यो यहाँ, यसले के बिगारो, कसलाई के डिस्टर्ब गरेर काटिदिनु भयो भन्नुहोस् त। यो ठुलो क्षति हुन्छ हेर्नुहोस्, ठुलो दशा लाग्छ यहाँ मान्छेहरू सबैलाई हेर्नुहोस्, ठुलो घटना हुन्छ हेर्नुहोस्। यस्तो गरो नराम्रो हुन्छ। विराटनगर एउटा पिपलको गाछी काटिदिएको थियो, सारा विराटनगरको सरकारी कार्यालय जलो, के भयो, देशमा यस्तो अशान्ति भयो। यो यहाँ यसरी यत्रो ठुलो गाछी काटिदिनु भयो, एकचोटि तपाईँहरूको कलेजा काँपेन, हात काँपेन? यो रुख किन काट्ने? थान भनेको कहाँ हुन्छ? थान भनेको त्यही जहाँ रुख हुन्छ त्यही हुन्छ नि त। खालि बिल्डिङ पक्का घर। हाम्रो दादाहरू कुन पक्का घरमा बस्यो? दादा परदादाहरूको बेलामा भगवान बस्दै बस्दैन थियो, पक्का घर चाहिएको थियो, रुखमै बस्थ्यो नि भगवानहरू सबजना। हाम्रो पनि सबजना त फुस्के घरमा बस्नु भएको थियो नि। यसरी हामीले रुख काटेको, अरू पनि रुख काटेको छ कि यो दुईटा हो?
अर्को उता।
त्यो साइडमा पनि छ।
दुईटा।
एकचोटि हेरौँ त, हेरौँ त, बाप रे बाप रे बाप। हेर्नुहोस्, बोलाउनुहोस्, को मान्छे हुनुहुन्छ, उहाँले धेरै ठुलो पाप गर्नुभएको छ। हेर्नुहोस्, उहाँलाई ठुलो, उहाँको एकदमै ठुलो पाप लाग्छ उहाँलाई।